ओके साथीहरू नमस्कार, हामी विद्युतीय शासनको बारेमा पढ्दैछौँ। ओके, स्टार्ट गर्छौँ है त। विद्युतीय शासनको स्वरूपको बारेमा लेख्दै, हैन, विद्युतीय शासनको स्वरूपको बारेमा लेख्दै नेपालमा यस सम्बन्धमा भएका व्यवस्था उल्लेख गर्नुहोस्। यस्तो प्रश्न आउँछ हैन। विद्युतीय शासनको स्वरूपको बारेमा लेख्दै नेपालमा यस सम्बन्धमा भएका व्यवस्थाहरूको बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यसलाई हामीले इजिली तरिकाले बुझ्नुपर्छ। विद्युतीय शासन के हो हामीले चाहिँ हिजोको क्लासमा बुझिसकेका छौँ हैन। विद्युतीय शासन भनेको के हो? शासन सञ्चालन, विकास, व्यवस्थापन, सार्वजनिक सेवा प्रवाहलाई अनलाइन बेस्ड बनाउने, टेक्नोलोजी बेस्ड बनाउने, सूचना तथा सञ्चार प्रविधिमा आधारित बनाउने एउटा प्रणाली, एउटा त्यो कन्सेप्ट, प्रक्रियालाई के भन्छ? विद्युतीय शासन भनिन्छ। ओके, विद्युतीय शासन भनिन्छ भनेको प्रविधिमा आधारित शासन को कन्सेप्ट भनेको के हो? विद्युतीय शासन हो। र यसका स्वरूपहरू के के हुन् भन्ने कुरा छ। विद्युतीय शासनका स्वरूपहरू के के छन् हामीले पढ्दै आएको छौँ हैन। विद्युतीय शासनका स्वरूपहरू G2G, G2C, G2E, G2G concept छ नि, त्यो भनेको के हो त? विद्युतीय शासनका स्वरूप हुन्। भनेको government to government, government to employee, अनि government to customer, government to citizen, यो कन्सेप्टहरू छ। यो भनेको के रहेछ? विद्युतीय शासनको स्वरूप रहेछ। अनि त्यसपछि नेपालमा यस सम्बन्धमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने किसिमको प्रश्न छ। नेपालमा यस सम्बन्धमा भएका व्यवस्था भन्ने बित्तिकै हामीले के त नीतिगत, कानुनीगत व्यवस्था प्रयास, संस्थागत प्रयास वा व्यवस्था, त्यसपछि कार्यक्रमगत व्यवस्था प्रयासहरू, त्यसपछि चाहिँ संस्थागत व्यवस्थाहरू, यो कुराहरू हामीले यसरी चाहिँ इन्क्लुड गर्नुपर्ने अवस्था हुन्छ। ओके, प्रविधिमा आधारित शासन विद्युतीय शासनका स्वरूपहरू निम्नानुसार छन्। अनि त्यसपछि हामीले comma government to government to government, government to government हैन। यो भनेको के हो भने e coordination, e coordination, e participation हैन, अनि चाहिँ ई डाइरेक्सन हैन, e coordination, e participation, e direction। यो भनेको के रहेछ? गभर्नमेन्ट टु गभर्नमेन्ट, सरकारले सरकारसँग के के गर्छ भन्ने कुराहरू हो। कोअर्डिनेसन गर्छ, अनि त्यो पार्टिसिपेसन हुन्छ, अनि त्यसरी डाइरेक्सन गर्ने कुराहरू हुन्छ हैन। यो कुराहरू गभर्नमेन्ट टु गभर्नमेन्टको कन्सेप्ट भनेको सङ्घीय सरकारले प्रदेश सरकार, स्थानीय सरकारलाई इलेक्ट्रोनिक माध्यमबाट निर्देशन दिने कुराहरू भयो, कोअर्डिनेसन गर्ने कुरा हो, पार्टिसिपेसन गर्ने कुराहरू हो। भनेको सङ्घ प्रदेश स्थानीय सरकार बिच चाहिँ समन्वय सहकार्य हुने जो वातावरण छ त्यो भनेको रहेछ यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको कन्सेप्ट रहेछ। भनेको सरकार सरकार विभिन्न तहका सरकार बिच चाहिँ समन्वय सहकार्य के त विद्युतीय माध्यमबाट हुन्छ भने त्यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हुँदो रहेछ। अनि त्यसपछि गभर्मेन्ट टु कस्टमर वा यसलाई के भन्छ, सिटिजन भनी भन्छ क्या, सिटिजन भन्छ। यो भनेको गभर्मेन्ट टु सिटिजन्स वा गभर्मेन्ट टु कस्टमर भनेको अनि चाहिँ के अरे सरकार र नागरिक बिचको जो सम्बन्ध छ यो कुराहरू के हो त, जो सरकार र नागरिक बिचको चाहिँ सम्बन्ध जुन विद्युतीय माध्यमबाट हुन्छ त्यो कुरालाई के भन्छ, गभर्मेन्ट टु कस्टमर वा सिटिजन्स भन्छ। जस्तै के गर्छ हेर्नु त, ई पेमेन्ट हैन, त्यसपछि चाहिँ ई ट्याक्सेसन, अनि त्यसपछि ई लाइसेन्स रिन्यू हैन, त्यसपछि नागरिक पनि त हुन्छ, ई पार्टिसिपेसन हैन। हो, यो कुराहरू के त तपाईँको अर्को चाहिँ अनि चाहिँ त्यसपछि अनलाइनमा अनि चाहिँ लोकसेवाको फर्म भर्ने कुराहरू, सेवाको फर्म भर्ने कुराहरू भर्ने, त्यसपछि ई लर्निङ, यो कुराहरू के हो त गभर्मेन्ट टु सिटिजन्सको कन्सेप्ट हो। E payment, e taxation, e license renew, e learning, e participation, अनलाइनमा लोकसेवाको फर्म भर्ने, यी भनेको के हो त गभर्मेन्टले चाहिँ सिटिजन्सलाई प्रोभाइड गरेको सेवा जुन के अरे इलेक्ट्रोनिक माध्यमबाट ई गभर्नेन्सको कन्सेप्ट मार्फत यो सेवा प्रोभाइड हुन्छ भन्न खोजेको हो। यो गभर्मेन्टले चाहिँ सिटिजनलाई उपलब्ध गर्ने सेवाहरू यो कुन कुन तरिकाले गर्छ चाहिँ ई पेमेन्ट भनेको अनलाइन मार्फत चाहिँ पेमेन्ट गर्न मिल्ने के बिलहरू भयो, तपाईँको चाहिँ विद्युतको बिलहरू भयो, खानेपानीको बिलहरू भयो हैन। ई ट्याक्सेसन भनेको अनलाइन मार्फत व्यापार व्यवसायको चाहिँ तपाईँको कर ट्याक्स चाहिँ पे गर्ने कुराहरू हो। ई लाइसेन्स रिन्यू भनेको जो चाहिँ के अरे लाइसेन्स हुन्छ नि त्यसलाई चाहिँ नवीकरण गर्ने कुराहरू हुन्छ। दर्ता व्यापार व्यवसायको चाहिँ दर्ता अनि चाहिँ तपाईँको रिन्यू गर्ने कुराहरू पनि गर्न सकियो। अनलाइन मार्फत पढ्ने कुराहरू भयो हैन, स्टडी गर्ने, अनलाइन मार्फत पार्टिसिपेसन हुने, जस्तै देशको चाहिँ नीति निर्माणको कार्यमा भयो अनि चाहिँ के अरे बजेट निर्माणको कार्यमा चाहिँ जनताबाट राय सुझाव सङ्कलन गर्ने जुन प्रोसेस जो कन्सेप्ट अहिले अगाडि बढेको छ त्यसमा चाहिँ पार्टिसिपेसन हुन सकियो। अनि चाहिँ लोकसेवाको फर्म भर्ने भनेको नागरिक जनता अनि चाहिँ के अरे तपाईँको चाहिँ व्यक्तिले चाहिँ अनलाइन मार्फत चाहिँ फर्म भर्न सक्ने यो कन्सेप्ट छ। यो भनेको के रहेछ, गभर्मेन्ट टु सिटिजन्सको कन्सेप्ट रहेछ हैन। अनि त्यसपछि छ गमा छ हैन, government to business, government to business. यो कस्तो हो भने सरकारले चाहिँ अनलाइन जो मार्फत छ नि यो विद्युतीय शासन मार्फत बिजनेसलाई के के सेवा प्रोभाइड गरेको छ भन्ने कुराहरू हामीले यसरी बुझ्नु भनेको गभर्मेन्ट र बिजनेस बिचको चाहिँ जुन सम्बन्ध छ यो अनलाइन मार्फत के के कुराहरू मार्फत अनलाइन यो कारोबार भइरहेको छ, सेवा प्रवाह भइरहेछ, यिनीहरूको सम्बन्ध अगाडि बढिरहेछ भन्ने कुराहरू हामीले यसरी बुझ्नुपर्छ। यो भनेको पनि हामीले यो अनि ई ट्याक्सेसनको कुराहरू हेर्नु त, ई ट्याक्सेसन हैन, अनि चाहिँ ई रजिस्ट्रेसन ई रजिस्ट्रेसन, अनि त्यसपछि हैन ई पेमेन्ट, हैन, अनि ई पार्टिसिपेसन, ई पार्टिसिपेसनका कुराहरू हुन्छन्। भनेको बिजनेसले अनलाइन के बिजनेस हुन्छ, व्यापार व्यवसायहरूले अनलाइन मार्फत ट्याक्स तिर्ने अनि दर्ता गर्ने अनि चाहिँ पे गर्ने हैन, अनि रिन्यू गर्ने अनि पार्टिसिपेसन गर्ने। यो पार्टिसिपेसन कुन अवस्थामा हुन्छ भने जुन चाहिँ व्यापार व्यवसायहरूको चाहिँ के हुन्छ, आफ्नो चाहिँ गुनासोहरू, सुझावहरू नीति निर्माणको तहमा यो पक्षबाट चाहिँ पुर्याउनु पर्ने हुन्छ र जानुपर्ने हुन्छ। त्यो चाहिँ अनलाइन मार्फत पनि हुन्छ, पार्टिसिपेसन ई पार्टिसिपेसनको माध्यमबाट हुन्छ। यो भनेको ई इलेक्ट्रोनिक पार्टिसिपेसन भनेर हामी यसरी बुझ्दछौँ। त्यसपछि हेर्नु त, त्यसपछि घमा छ गभर्नमेन्ट टु इम्प्लोइ भन्ने हुन्छ क्या, government to employees, okay, government to employees भनेको सरकार र कर्मचारी, सरकार र कर्मचारी भनेको गभर्नमेन्ट टु स्टाफ भन्न खोजेको। यो चाहिँ सरकारले इम्प्लोइलाई अनलाइन मार्फत के के फेसिलिटिज चाहिँ प्रोभाइड गरेको छ भन्ने कुराहरू हामीले यसबाट बुझ्न सक्छौँ। सरकारले कर्मचारीको निम्ति के फेसिलिटी गरेको छ हेर्नु त। अनि चाहिँ अस्ति नै एउटा कन्सेप्ट आयो, के आयो त? इन्टिग्रेटेड हैन, इन्टिग्रेटेड ई पेन्सन प्रणाली, इन्टिग्रेटेड ई पेन्सन सिस्टम, ओके। अनि त्यसपछि चाहिँ हैन e attendance, e attendance, e attendance, okay, integrated e pension system, e attendance, e हाजिर हैन, त्यसपछि के अरे डिजिटल हस्ताक्षर, डिजिटल के त हस्ताक्षर, डिजिटल हस्ताक्षर, डिजिटल हस्ताक्षरका कुराहरू हैन, integrated e pension system, e attendance, digital हस्ताक्षर। अनि अब यो के अरे चाहिँ यो कर्मचारी सञ्चय कोषको कुराहरू, कर्मचारी सञ्चय कोष हैन, बिमाका कुराहरू, यी सबै के आयो त गभर्नमेन्ट टु इम्प्लोइको चाहिँ यो स्वरूपभित्र यो कुराहरू आउँछ भन्न खोजेको। अनि अनलाइन मार्फत गभर्नमेन्टले चाहिँ इम्प्लोइलाई के के सर्भिसहरू प्रोभाइड गरेको छ त्यो कुराहरू यसभित्र पर्दछ, यो यसको स्वरूप अन्तर्गत पर्दछ। ओके, हामीले के के पढ्यौँ त? Government to business, government to employee, government to governments, government to citizens or customer. यो चाहिँ के त रहेछ त विधुतिय शासनको स्वरूप रहेछ भनेर हामीले कन्सेप्ट क्लियर गरेर पढेको छौँ, बुझेका छौँ। अब चाहिँ नभन्नु होला। अनि त्यसपछि हेर्नु त, त्यसपछि के आयो हेर्नु त, नेपालमा यस सम्बन्धमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको विधुतिय शासनका सम्बन्धमा भएका व्यवस्थाहरू लेख्नुहोस् भन्यो। कमा हेर्नु त, नेपालमा विधुतिय शासनका सम्बन्धमा भएका व्यवस्थालाई नीतिगत, कानुनी, संस्थागत, संवैधानिक, कार्यक्रमगत रूपमा चाहिँ व्यवस्था गरिएको छ, जसलाई निम्न अनुसार प्रस्तुत गरिएको छ भनेर लेख्ने। संवैधानिक रूपमा के छ त हेर्नु त, संवैधानिक व्यवस्था भनेर पढ्ने, संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था के छ हेर्नु त। अनि चाहिँ भाग प्रस्तावनामै छ हेर्नु त, प्रस्तावनामै के छ भने, प्रस्तावनामा के छ भने पारदर्शी, तथा सहभागितामूलक शासन प्रणाली। अनि त्यसपछि मौलिक हकमा, मौलिक हक भाग 3 हैन, 3 को धारा 19 मा सञ्चारको हक, सञ्चारको हक। त्यसपछि धारा 27 मा हेर्नु त सूचनाको हक, सूचनाको हक। अनि त्यसपछि के अरे राज्यका नीति अन्तर्गत, राज्यका नीति अन्तर्गत के छ थाहा छ? के अरे यो के त आम सञ्चारको कुरालाई राज्यका नीति अन्तर्गत के गरेको छ भने राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीतिमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत के भनेको छ भने आम सञ्चार माध्यमलाई, आम सञ्चार माध्यमलाई के गर्ने त? आम सञ्चार माध्यमलाई पारदर्शी, जनउत्तरदायी, व्यावसायिक र जवाफदेही बनाउन आवश्यक संयन्त्रको विकास गर्ने, यो कुरा उल्लेख गरेको छ। हेर्नु त, विद्युतीय शासनको सम्बन्धमा प्रस्तावनामा पारदर्शी तथा सहभागितामूलक शासन प्रणालीको अवलम्बन गर्ने भन्ने कुरा उल्लेख गरेको छ। त्यसपछि मौलिक हक अन्तर्गत भाग 3 को मौलिक हक अन्तर्गत धारा 19 मा सञ्चारको हक सम्बन्धी व्यवस्था छ, धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था छ। राज्यका नीति धारा 51 मा रहेको राज्यका नीति अन्तर्गत चाहिँ 13वटा राज्यको नीति मध्ये चाहिँ राजनीति र शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत के छ त? आम सञ्चार माध्यमलाई पारदर्शी, जनउत्तरदायी, व्यावसायिक जवाबदेही बनाउन आवश्यक संयन्त्रको विकास गर्ने भन्ने सम्बन्धको व्यवस्था गरेको छ, जुन चाहिँ विद्युतीय शासन सम्बन्ध र सँग चाहिँ सम्बन्धित रहेको छ भनेर हामीले यसरी कन्सेप्ट क्लियर भएर अध्ययन गर्दछौँ। त्यसपछि ख नम्बरमा हेर्नु त, नीतिगत तथा कानुनी व्यवस्था, नीतिगत तथा कानुनी व्यवस्था, नीतिगत तथा कानुनी व्यवस्था। सुरुमा हेर त, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। यसमा के व्यवस्था गरेको छ हेर्नु त, यसमा चाहिँ नागरिक बडापत्र देखि लिएर विभिन्न चाहिँ प्रवक्ताको व्यवस्था, विभिन्न मन्त्रालय निकायको चाहिँ प्रवक्ता सम्बन्धी व्यवस्था, गुनासो सुन्ने अधिकारीको व्यवस्था, सूचना अधिकारीको व्यवस्था, त्यो कुराहरू सब स्पष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ सूचनाको हक सम्बन्धी ऐन 2064 मा। अनि त्यसपछिको कुराहरूमा विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरेको छ। त्यसपछि सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन ऐन 2064 र नियमावली 2065। अनि त्यसपछि आर्थिक कार्यविधि ऐन 2076 र नियमावली 2077। त्यसपछि सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064। ओके, सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065मा सूचना अधिकारीको व्यवस्था, प्रवक्ताको व्यवस्था, हैन, डिजिटल यो के अरे वेबसाइट निर्माण गर्ने कुराहरू सब उल्लेख गरेको छ। त्यसै विद्युतीय कारोबार ऐन 2063 र 64मा चाहिँ सामाजिक सञ्जालको व्यवस्थापन नियमन कसरी गर्ने कुराहरू, अनि चाहिँ सूचनाको जो चोरी हुने, स्टिलिङ हुने, हैन, ह्याकिङ हुने कुराहरू त्यो उल्लेख गरेको छ र कारोबार गर्दाखेरि चाहिँ विद्युतीय माध्यमबाट गर्नुपर्दछ भन्ने कुराहरू उल्लेख गरेको छ। त्यसपछि सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 नियमावली 2065मा अनि यो के अरे सूचना प्रवाह गर्नका निम्ति र सूचनाको हकलाई कार्यान्वयन गर्नका निम्ति नागरिक बडापत्र, डिजिटल नागरिक बडापत्र अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र, गुनासो सुन्ने अधिकारीको व्यवस्था यो कानुनमा गरेको छ। त्यसपछिको अवस्थामा चाहिँ आर्थिक कार्यविधि ऐन 2076 नियमावली 2077मा आर्थिक कारोबार गर्दा, लेखाङ्कन गर्दा अनि लेखा परीक्षण गर्दा पारदर्शिताको माध्यमबाट गर्नुपर्दछ भन्ने कुरा यो कानुनमा चाहिँ व्यवस्था गरेको पाइन्छ। त्यसपछि सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064ले चाहिँ इबिडिङ कुराहरू, इलेक्ट्रोनिक प्रोक्युरमेन्ट सिस्टम प्रणाली अवलम्बन गरेको पाइन्छ। इबिडिङ भनेको सार्वजनिक खरिद प्रणाली मा चाहिँ के अरे पार्टिसिपेट हुने, अनलाइन मार्फत चाहिँ पार्टिसिपेट हुने व्यवस्था चाहिँ राखेको छ भनेर हामी यसरी बुझ्दछौँ। त्यसपछि सूचना तथा सञ्चार प्रविधि नीति 2072, सूचना तथा सञ्चार प्रविधि नीति 2072। त्यसपछि आम सञ्चार नीति 2073, नीति 2073। त्यसपछि ब्रोडब्यान्ड नीति 2071। त्यसपछि digital Nepal framework, digital Nepal framework, digital Nepal framework 2076। त्यसपछि राष्ट्रिय एआई नीति, राष्ट्रिय एआई नीति 2082 हो। सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2063, आम सञ्चार नीति 2073, ब्रोडब्यान्ड नीति 2071, डिजिटल नेपाल फ्रेमवर्क 2076, राष्ट्रिय एआई नीति 2082 अनि दूरसञ्चार ऐन वा नीति 2060। यो कुराहरू चाहिँ नीतिगत व्यवस्था अन्तर्गत यो कार्यान्वयनमा रहेको छ भनेर हामीले यसरी बुझ्नु पर्दछ। त्यसपछि ग नम्बरमा छ संस्थागत व्यवस्था, संस्थागत व्यवस्था, संस्थागत व्यवस्था। अब के त हामीले संवैधानिक व्यवस्था पढ्यौँ, त्यसपछि नीतिगत र कानुनी व्यवस्था पढ्यौँ, अब चाहिँ संस्थागत व्यवस्था के छन् त? विद्युतीय शासनलाई प्रमोट गर्नका निम्ति नेपालमा भएका संस्थागत व्यवस्था के छन्, हैन? विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय। अनि त्यसपछि राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना आयोग। त्यसपछि राष्ट्रिय सूचना विभाग, राष्ट्रिय सूचना विभाग। त्यसपछि IT council, त्यसपछि IT council. त्यसपछि CAN, computer association, computer association Nepal, computer association Nepal. त्यसपछि राष्ट्रिय सूचना प्रविधि केन्द्र। यस्ता संस्था व्यवस्था यावत अरू पनि छ हैन। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना विभाग र IT council, computer association Nepal, राष्ट्रिय सूचना प्रविधि केन्द्र जस्ता चाहिँ के त संस्थागत व्यवस्था गरिएको छ हैन। अब त्यसपछि रह्यो कार्यक्रमगत व्यवस्था। कार्यक्रमगत व्यवस्था, कार्यक्रमगत व्यवस्था। अब यो सम्बन्धमा रहेका कार्यक्रमगत व्यवस्था के के छन् हेर्दा, कार्यक्रमगत व्यवस्था के छन् हैन। प्रत्येक निकाय वा कार्यालयले अनिवार्य रूपमा वेबसाइट, अनिवार्य रूपमा वेबसाइट के त निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने। त्यसपछि प्रत्येक कार्यालयले सबैले देख्ने ठाउँमा नागरिक बडापत्र वा डिजिटल नागरिक बडापत्र वा क्षतिपूर्ति सहितको नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने। अनि त्यसपछि अन्य कुराहरू हेर्नु त, सूचना अधिकारीको व्यवस्था, सूचना अधिकारीको व्यवस्था। त्यसपछि नोडल अफिसरको व्यवस्था, अनि प्रत्येक सरकारको प्रवक्ता राख्ने व्यवस्था, सरकारको प्रवक्ता राख्ने व्यवस्था। अनि त्यसपछि चाहिँ 3-3 महिनामा सूचना अध्यावधिक गर्नुपर्ने कानुनी व्यवस्था, अध्यावधिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था, बाध्यात्मक व्यवस्था। त्यसपछि अनलाइन मार्फत के त गुनासो रिसिभ गर्ने, अनि त्यसपछि विभिन्न सेवासँग सम्बन्धित सफ्टवेयरको डिजाइन वा डेभलप गरेको छ। जस्तै हेर्नु त, पाम्स अनि सी ग्यास, त्यसपछि LMBIS, PDC। अनि त्यसपछि हेलो सरकारको अवधारणा छ। फेरि हेलो सरकारको अवधारणा। त्यसपछि अर्को के छ हेर्नु त, 24 hour service system, 24 hour service system। यो कुराहरू चाहिँ कार्यक्रमगत व्यवस्था भयो। हेर्नु त, कार्यक्रमको व्यवस्था के छ त? प्रत्येक निकाय, कार्यालय, मन्त्रालय, विभागले के त अनिवार्य रूपमा वेबसाइट निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यो त अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ होइन। त्यसपछि 24 hour service system, 24 hour service system भनेको 24 घन्टा चाहिँ सेवा प्रवाह हुनुपर्ने वा भइरहेको अवस्था छ। त्यसपछि प्रत्येक कार्यालयले चाहिँ सबैले देख्ने ठाउँमा नागरिक बेडापत्र, डिजिटल नागरिक बेडापत्र अनि डिजिटल सूचना पाटी अनि क्षतिपूर्ति सहितको नागरिक बेडापत्र राख्नुपर्ने बाध्यात्मक व्यवस्था छ। त्यसपछि सूचना अधिकारीको व्यवस्था, नोडल अफिसरको व्यवस्था प्रत्येक कार्यालयमा रहेको छ। सरकारले चाहिँ प्रवक्ता राख्ने र सोही प्रवक्ता मार्फत चाहिँ सरकारका चाहिँ निर्णयहरू चाहिँ सार्वजनिक गर्ने त्यो कानुनी के अरे त्यो व्यवस्था पनि रहेको छ। र 3-3 महिनामा सूचनाहरू चाहिँ अध्यादेश गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। त्यसपछि हेलो सरकारको अवधारणा चाहिँ गुनासो सुन्ने र गुनासोको चाहिँ सम्बोधन गर्नका निम्ति हेलो सरकारको अवधारणा चाहिँ स्थापित छ। अनलाइन चाहिँ गुनासो रिसिभ गर्ने भनेको त्यो कुराहरू भयो होइन। विभिन्न सेवासँग सम्बन्धित सफ्टवेयर जस्तै पाम्स भनेको सार्वजनिक सम्पत्तिको व्यवस्थापन गर्नका निम्ति पाम्स सिस्टम, अनि चाहिँ लेखाङ्कन गर्नका निम्ति, प्रतिवेदन गर्नका लागि सिग्यान्स, अनि बजेटको चाहिँ तर्जुमा, कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्नका लागि LMBS, अनि बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, अनि Nepal audit management information system, अनि चाहिँ सूत्र, यस्ता प्रणालीहरू चाहिँ अवलम्बन गरिँदै आएको छ। भन्नुको अर्थ नेपालको चाहिँ विद्युतीय शासनको जुन यात्रा छ त्यो यात्रा चाहिँ फोर्थ चरणमा चाहिँ प्रवेश गरेको अवस्था अहिले हामीले भेटाउँदछौँ भनेर हामीले यसरी बुझ्दछौँ। अनि त्यसपछि हामीले के पढ्छौँ भने विद्युतीय शासनका चरणहरू, विद्युतीय शासनका चरणहरू। कमा हेर्नु त, कमा के त उपस्थिति भन्छ, उपस्थिति, प्रिसेन्स। यसमा के हुन्छ हेर्नु त, प्रिसेन्स भनेको विद्युतीय शासनको पहिलो स्टेज। यसमा के हुन्छ भने उपस्थिति, अनि यसरी बुझ्दा पनि हुन्छ यसलाई स्टेज 1 हैन, स्टेज 1, स्टेज 1 उपस्थिति हैन, वेबसाइटको निर्माण गर्ने, वेबसाइटको के त निर्माण गर्ने, वेबसाइटको निर्माण गर्ने। त्यसपछि हैन, त्यसपछि के गर्ने त यससँग सम्बन्धित ऐन कानुन तर्जुमा गर्ने हैन। अनि त्यसपछि के गर्ने हेर त, त्यसपछि के गर्ने दक्ष जनशक्तिको विकास गर्ने, दक्ष जनशक्तिको विकास। अनि त्यसपछि के गर्ने हेर्नु त, त्यसपछि के गर्ने त पूर्वाधारको विकास, पूर्वाधारको विकास। यो भनेको के हो हेर्नु त, विद्युत, इन्टरनेट, कम्प्युटर जन्य के त कम्प्युटर जन्य उपकरण, यो भनेको फर्स्ट स्टेज भयो, ठिक छ। उपस्थिति प्रिसेन्स, वेबसाइटको निर्माण गर्ने, यससँग सम्बन्धित ऐन कानुन तर्जुमा गर्ने, दक्ष जनशक्तिको विकास गर्ने, पूर्वाधारको विकास गर्ने, विद्युत इन्टरनेट र पूर्वाधारको विकास भनेको त विद्युत चाहियो, इन्टरनेट चाहियो, कम्प्युटर जन्य उपकरणहरू चाहिँ चाहियो। त्यसपछि हेर्नु त, उपस्थिति प्रिसेन्स हैन, वेबसाइटको निर्माण गर्ने, यससँग सम्बन्धित चाहिँ सेवा प्रवाहका लागि चाहिँ आवश्यक पर्ने चाहिँ कानुन तर्जुमा गर्ने, दक्ष जनशक्तिको विकास गर्ने, पूर्वाधारको विकास भयो, विद्युत इन्टरनेट कम्प्युटर जन्य उपकरणको गर्ने कुराहरू भयो हैन। स्टेज टूमा के त अन्तर्क्रिया, इन्टरेक्सन। ओके, यसमा के हुन्छ भने दोस्रो चरणमा हैन, वेबसाइटको थप विस्तार हुन्छ, वेबसाइटको के त थप विस्तार हुन्छ भनेको त्यहाँ के हुन्छ, इमेल अनि एड्रेस, इमेल एड्रेस हैन, इमेल एड्रेस अनि उदर एक्सेस साइटहरू राख्नु पर्यो हैन। Other email address, other access site वा फोन नम्बरका कुराहरू भयो। अनि त्यसपछि के त फारमहरू छ नि, फारमहरू डाउनलोड गर्न मिल्ने गरी राख्ने, फारमहरू डाउनलोड गर्न मिल्ने गरी राख्ने, ठिक छ। अनि यसमा के हुन्छ भने त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि टु वे कम्युनिकेसन सुरु हुन्छ, टु वे कम्युनिकेसन सुरु हुन्छ। त्यसपछि के हुन्छ, सेवा प्रवाहको चरण सुरु भयो क्या। सेवा प्रवाहको चरण सुरु हुन्छ। के रहेछ अन्तर्क्रिया भनेको वेबसाइटको थप विस्तार गर्ने, इमेल एड्रेस, उनीहरू एक्सेस साइटहरू गर्ने हैन, फारमहरू डाउनलोड गर्नु मिल्ने गरी राख्ने, टु वे कम्युनिकेसन हुन्छ, सेवा प्रवाहको चरण हुन्छ भनेको चाहिँ के त गुनासोको व्यवस्थापन गर्ने, गुनासोको व्यवस्थापन गर्ने, अनि लेटरहरू के त फरवर्ड गर्ने कुराहरू हुन्छ कि प्राप्त भएको जुन लेटर छ त्यसको चाहिँ के त एन्सर लेटर चाहिँ के त फरवर्ड गर्ने कुरा भयो, गुनासो के आछ त्यसको चाहिँ व्यवस्थापन गर्ने कुराहरू के हुन्छ यो अन्तर्क्रियाको चरणमा हुन्छ भन्न खोजेको। त्यसपछि हेर्नु त, त्यसपछि कारोबार हुन्छ हैन, ट्रान्जेक्सन भन्छ। यो कारोबार हुन्छ। यहाँ यो चरणमा के हुन्छ, कारोबार हुन्छ भनेको, कारोबार हुन्छ भनेको के हो त, यसमा सेवा प्रवाहको चाहिँ जो पूर्ण स्टेज हुन्छ नि, यो भनेको के हो त कारोबारको स्टेज हो क्या। यसमा सेवाग्राही र सेवा प्रदायक बीच प्रत्यक्ष के हुन्छ चाहिँ के त अन्तर्क्रिया हुन्छ क्या। यसमा सेवा लिने र दिने बिचमा के हुन्छ त? सम्पर्क भएको हुन्छ भनेर यसरी बुझ्नुपर्छ, हैन। जस्तै यसमा के हुन्छ त? अनलाइन अनि लोकसेवाको फर्म भर्ने कुराहरू, लोकसेवाको फर्म भर्ने, अनि के अरे लाइसेन्स निवेदन, लाइसेन्स निवेदन, अनि त्यसपछि ई पेमेन्ट का कुराहरू चाहिँ के हुन्छ त? यो स्टेजमा चाहिँ अनलाइन लोकसेवाको फर्म भर्ने, लाइसेन्स दिने, ई पेमेन्ट गर्ने भनेको टु वे कम्युनिकेसनको चाहिँ कम्प्लिट स्टेज हो भनेर हामीले बुझ्नु पर्यो। टु वे कम्युनिकेसनको के हो त? यो कम्युनिकेसनको कम्प्लिट स्टेज हो भनेर हामीले यसरी बुझ्न सक्दछौँ, यसरी हामीले बुझ्ने गर्दछौँ, हैन। अनि त्यसपछि कारोबारमा के गर्दो रहेछ? अनलाइन लोकसेवाको फर्म भर्ने, लाइसेन्स निवेदन, ई पेमेन्टका कुरा, two way communication complete stage भनेर हामीले स्टेज 3लाई बुझ्दछौँ, हैन। त्यसपछि स्टेज 4मा के छ हेर्नु त? स्थानान्तरण भन्छ के, ट्रान्सफर्मेसन भन्छ, ट्रान्सफर्मेसन भन्छ। अनि यस चरणमा सूचना तथा जानकारीको के हुन्छ? आदान प्रदान हुन्छ। यस चरणमा के हुन्छ त? सूचना तथा जानकारीको के हुन्छ? आदान प्रदान हुन्छ। नेपाल के छ त? चरण 4को यात्रामा छ, यात्रामा छ। यति कुरा बुझौँ। ओके, यसमा सूचना तथा जानकारीको आदान प्रदान हुन्छ। नेपाल चाहिँ चरण 4को यात्रामा छ भनेर हामीले यसरी बुझ्नुपर्छ, हैन। त्यसपछि स्टेज 5मा के लेख्नु पर्छ त? त्यसपछि स्टेज 5मा चाहिँ पूर्ण रूपमा डिजिटाइज, पूर्ण रूपमा डिजिटाइज। त्यसपछि डेटा सेन्टरको स्थापना, डेटा सेन्टरको स्थापना, हैन। त्यसपछि online based data, online based data. त्यसपछि पेपरलेस, पेपरलेस के त? अभिलेख, पेपरलेस अभिलेख। अनि त्यसपछि क्यासलेस राजस्व, अनि फेसलेस वा भोइसलेस के हो त? सेवा प्रवाह।
यात्रा भनेको यहाँसम्मकै हो क्या। पेपरलेस, क्यासलेस र फेसलेसको यात्रा भनेकै यो चाहिँ विधुतिय शासनको जो स्टेज छ त्यो नै हो। 1देखि 5सम्मको जो स्टेजहरू छ त्यो स्टेजहरूले चाहिँ क्रस गर्ने भनेको यो स्टेज हो क्या। डेटाहरूलाई पूर्ण रूपमा डिजिटलाइज भनेको सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटलाइज होइन भनेको डिजिटल गभर्नेन्सको अवधारणालाई चाहिँ मान्यता दिनका निम्ति यो स्टेजहरू पार गर्नुपर्दछ भनेको। अन्तिममा के त फेसलेस, अभिलेख व्यवस्थापनलाई फेसलेस बनाउने, राजस्वलाई क्यासलेस बनाउने र सेवा प्रवाहलाई चाहिँ के त फेसलेस र भोइसलेस बनाउने जो अवधारणा छ त्यो अवधारणा भनेको के हो त विधुतिय शासनको अवधारणा हो भनेर हामीले यति कुराहरू आजको चाहिँ विषयवस्तु यसरी हामीले अध्ययन गऱ्यौँ। हस्, धन्यवाद। हस्, नमस्कार।